गुड इभिनिङ सबैजनालाई नमस्ते। र प्लिज हैन यो भिडियो चाहिँ लास्टसम्म सुनिदिनुहोस् र प्लिज हैन मलाई अन्त कसैले नराम्रो पनि नसोचिदिनुहोस् होला, किनकि मैले यो भिडियो बनाएर कुरा बढाउनु चाहेको थिइनँ, अगाडि कुरा बनाउनु चाहेको थिइनँ, तर मलाई बाध्यता बनायो, मजबुर बनायो। तपाईँहरूले भोइस क्लिप सुन्नु सक्नुहुन्छ मैले किन यो भिडियो बोल्दैछु र अस्ति डिलिट गरेको भिडियो मैले फेरि किन अपलोड गरेँ भनेर।
भोलि आऊ, तिमी लाइभ बसेर भिडियो बनाउँछौ, तिमी चुपचाप बस्छौ, तर भिडियो चाहिँ म भोलि पनि आयो भने बनाउने नै हो हैन। सेकेन्ड अप्सन के त, कि त मसँग भोलि भेट्छु भन है, टाइम देऊ मलाई, या त आज 10 बजीसम्म भिडियो बनाऊ, कुन हिसाबले बनाउँछौ त्यो म जान्दिनँ, तिम्रोमा प्रुफ छ भने प्रुफ देखाएर बनाऊ, या त तिम्रोमा प्रुफ थिएन तिमीले यतिकै उठेर भनेको भनेर तिमीले प्रुफ गर्नु सक्दैन भने तिमीले माफी मागेर भिडियो बनाऊ। दुईटा अप्सन भयो है, दुईटा अप्सन। अझै एउटा अप्सन छ, के अप्सन छ भन्दाखेरि भोलि बेलुका 7:30 सम्म तिमीले मलाई कुनै पनि रिभ्यू दिएनौ, तिमी आएनौ पनि, तिमीले मलाई के अरे भिडियो बनाएर तिमीले राति पनि हालेनौ, तिमीले केही पनि चुप्पो लागेर बस्यौ भने चाहिँ भोलि बेलुका सन्डे बेलुकादेखि मन्डे बेलुकासम्म 10 बजीभित्रमा म
र यो कुरा कतिले बुझ्नु भएको छैन, भिडियो हेर्नु भएको छैन भने मैले टपमा राखिदिएको छु मेरो भिडियो, त्यो हेर्नुहोस् अन्त यो कुरा बुझ्नुहुन्छ। के भयो भन्दाखेरि चाहिँ 2 महिना 2.5 महिना अगाडि थाहा पाएको थिएँ है यो पैसा दिने कुराहरू त, तरै पनि मैले सोधी खोजी गर्दा त्यस्तो खास लागेन होइन है, त्यो त स्क्यामहरू होला, आजकल धेरै नै स्क्याम हुन्छ। स्क्याम भन्ने कुरा थाहै पाउँदैन त कता केबाट मान्छेले डकुमेन्ट्स देखाउँछ, अरे जिउँदो मान्छेको त डेथ सर्टिफिकेट निकाल्छ अहिले, एक क्लास नपढे मान्छेको त कति कति डिग्रीको सर्टिफिकेट निकाल्छ मान्छेले। अहिले इम्पोसिबल केही छैन, सबै पोसिबल छ, तर हामी चङ्खो हुनुपर्छ होइन। त्यो भएर पो मैले आफ्नो दिदीबहिनीहरूलाई चङ्खाएको हो त, मैले भनेको हो त, मैले कसैलाई त्यहाँ भनेको छु नराम्रो, कसैको नाम लिएको छुइनँ होइन। तर यो दिदीले भन्नुहुँदैछ मलाई होइन, सरी होइन, अस्तिसम्म नाम लिएको थिइनँ, आज चाहिँ मलाई भन्छु रेखा दी है, रेखा दिदीले यो काम गर्दैछ भनेर मलाई याद थिएन होइन, तर रेखा दिदीले गर्नुहुँदो रहेछ होइन। अन्त उसले भन्नुभयो तिमीले मेरो बदनाम गर्यौ, तिमीले मेरो बेइज्जत गर्यौ होइन भन्यो। केटीहरूले उसलाई धन्देवाल्नी भन्दैछ अरे, कसले चाहिँ भन्यो होइन, प्लिज मलाई भन्नुहोस् न, कसले भन्नुभयो धन्देवाल्नी उसलाई? उसले मलाई यति हेरेस गरिरहेको छ भोइस मेसेजहरू पठाएर। सोमबारसम्म मलाई उसले टाइम दिएको छ, अप्सनहरू यति धेरै दिएको छ, मैले यो गर्नु अरे, नत्र भने यो गर्नु अरे, एक अप्सन, दुई अप्सन, तीन अप्सन, नत्र भने फेसबुक इन्स्टादेखि लिएर सबैमा मेरो पनि भिडियो बनाउँदै हाल्छ अरे होइन, के हाल्छ होइन। मैले उसको बदनाम गर्दा मैले के ऊ नाङ्गो सुतेको थियो भने, म उद मधेसीसँग थियो त्यस्तो के भने, मैले उसको त्यो कुरामा नामै लिएको छुइनँ, किनकि उसको त्यो एप्स नै होइन। फर्स्ट अफ अल है, यदि उसले कुरै गर्छ भने यो चाहिँ सिङ्गापुर एमओएम थ्रुली काम आएको भन्छ भने उसलाई त त्यहाँ त इन्भल्भै गर्दैन, किनकि उसको जुन चाहिँ पास कार्ड छ होइन, त्यो त एउटा हाउसकिपिङ हेल्पर हाउस होल्डरको उयसमा छ, उसलाई कसले अप्रुभल दियो, कसले अथोराइज दियो त्यसमा इन्भल्भ हुने, यो त सिङ्गापुर एमओएमले दिँदै दिँदैन होइन। र उसले भन्छ मैले हेल्प गरेको भने ऊ डराउनु पर्ने कुरै छैन। उसले किन मलाई बार बार मलाई प्रब्लम भयो, मलाई टेन्सन भयो भनेर, उसले हो प्रब्लम भयो मलाई टेन्सन भयो भन्ने कुरा गरेर मैले त्यो भिडियो डिलिट गरेको होला नि त हौ। हाम्रो दिदीबहिनी सायद त्यो कुराले भयो होला, मेरो भिडियो हेऱ्यो बुझ्नेले बुझ्छ भनेर म इनोसेन्ट होइन। हामी राईहरू चाहिँ सिधा भनेको मलाई यस्तो भनेको छ कि चिप्ले घस्ने भनेको छ होइन, दिदीले मलाई कस्तो कस्तो भोइस मेसेज गरेछ, सिधा भनेको हामी राईहरू चाहिँ चिप्ले घस्दैनौँ, स्ट्रेट फरवर्ड हुन्छौँ। मैले सिधा सिधी कुरा गरेको हो होइन, त्यति बेला पनि अहिले म सिधा सिधी कुरा गर्छु। मैले दिदीको मुख हेरेर मैले त्यो भिडियो डिलिट गरेको, त्यो भिडियो लगेर पुलिस स्टेसनसम्म जानुहोस्, एमओएमकोमा जानुहोस्, यदि मलाई गलत निकाल्छ भने म रेडी छु। पुलिस मलाई यस्तो धम्की दिनुभएको छ, तपाईँले यस्तो यस्तो भोइस क्लिप गर्नुभएको छ, मैले माफ माग्नु अरे तपाईँलाई है, त्यस्तो भनेको छ नि। भोइस क्लिप सुन्नुहोस्, सबै भोइस क्लिप सुन्नुहोस् यहाँ। अब तपाईँहरूले नै आफै भन्नुहोस् म के गलत छु, मैले यो दिदीको के बदनाम गरिदिएको छु, त्यो भिडियो हेर्नुहोस् अन्त कुरा बुझ्नुहुन्छ। मैले कसैको बदनाम गर्दैछु तपाईँहरूलाई लाग्छ म कसैको बदनाम गर्छु? मैले कति कुरा थाहा पाएर त म बोल्दिनँ, आफ्नो दिदीबहिनीको इज्जत जान्छ भनेर। मलाई सोसियल मिडियामा म भिडियोहरू हालिरहन्छु, तर त्यस्तो कुनै पनि भिडियो हालेको छ अहिलेसम्म कि सिङ्गापुरमा बस्ने केटीहरूको इज्जत जाओस्? म बिहानदेखि पानी नखाई खटिएर बिमारीहरूको लागि पैसा उठाएर हाल्छु। अरूले आफ्नो आफ्नो ग्रुपको नाम हाल्छ, तर म सिङ्गापुर वर्कर्सबाट आएको पैसा भन्छु, ताकि सबैको इज्जत रहोस्, सबैलाई माया पाओस् भनेर। के तपाईँहरूलाई लाग्छ म कसैको इज्जत फ्याँक्छु भनेर? यस्तो मलाई ब्लेम गरेर मलाई भनेको छ, म चाहिँ माफ माग्नु अरे भनेर। म माग्दिनँ माफ, म रुको भनेर मलाई दुर्बलता नसम्झिनु। मलाई चाहिँ भित्रबाट चित्त नबुझेर चाहिँ मेरो रिसहरू चाहिँ आँसुबाट निक्लिएको हो होइन। म चाहिँ माफ ठ्याक्कै माग्दिनँ, चाहे तपाईँ पुलिस स्टेसन जानुहोस्, तपाईँले जेसुकै गर्नुहोस्, म कुनै प्रकारकोमा गल्ती छैन, किनकि मैले तपाईँलाई ब्लेम गरेको होइन। मैले त आफ्नो दिदीबहिनीहरूलाई भनेको हो, स्क्यामहरू हुनसक्छ, चङ्खो बस्नु, अहिलेको जमानामा फ्रीमा पैसा दिँदैन भनेर। कहाँबाट तपाईँ बदनाम हुनुभयो यो चाहिँ बरु भन्नुहोस् न त। र कसले तपाईँलाई हेरेसमेन्ट गर्दैछ, कसले तपाईँलाई धन्दावाल्नी भन्यो, त्यो मान्छे यहाँ निकाल्नुहोस् अगाडि, म पुलिसकोमा लान्छु। तपाईँले त्यो मान्छे निकाल्नुहोस्, कसम भनेको म राईको छोरी, म वचन दिन्छु, म पुलिसकोमा लान्छु, यसले यसलाई धन्दावल्नी भनेछ भनेर सबुत देखाओस् भनेर। प्लिज म यति चाहिँ भन्छु, यो भिडियो चाहिँ सबैले हेर र सेयर पनि गरिदेऊ, किनकि मलाई चाहिँ यस्तो हेरेसमेन्ट गरिरहेछ यो दिदीले।
गुड इभिनिङ, नमस्ते सबैजनालाई। र सिङ्गापुरमा यो वर्ल्ड एप्स चाहिँ को कोले युज गरिरहनु भएको छ हाम्रो दिदीबहिनीहरूले, ध्यान दिएर सुन्नुहोस्। यो चाहिँ तपाईँहरूलाई जहाँबाट पनि पैसा दिइरहेको छ, तपाईँहरूले थापिरहनु भएको छ यहाँबाट है, आएको कोइन्स जो चाहिँ वर्ल्ड कोइन भनेर आउँछ, तपाईँको 27 दिनभित्रसम्म निकाल्नु भन्छ। यसमा चाहिँ तपाईँहरू एकदमै सचेत रहनुपर्छ, किनभनेदेखि चाहिँ यो चाहिँ एउटा स्क्याम हो है। र म तपाईँले भन्नुहुन्छ होला कसरी के भनेर, र भन्दै रहेछ होइन, हाम्रो त फोन नम्बर पनि दिनु पर्दैन, ब्याङ्क एकाउन्ट पनि दिनु पर्दैन, पैसा आएछ। तपाईँहरूको सबैभन्दा ठुलो तपाईँहरूको फेसको स्क्यान गर्नु, आँखाको स्क्यान गर्नु नै त्यो तपाईँहरूको डकुमेन्ट्स त्यहाँ सबमिट हुनु हो। किनभनेदेखि तपाईँहरू आएपछि तपाईँहरू एमओएमकोमा गएर तपाईँहरूको फेस स्क्यान गर्छ, आँखाको स्क्यान गर्छ, then after तपाईँहरूलाई वर्क पर्मिट दिन्छ, त्यही वर्क पर्मिटबाट तपाईँहरूले सिम कार्ड निकाल्नुहुन्छ है, इत्यादि गर्नुहुन्छ होइन। र अर्को मेन कुरा भने कसैलाई याद छ यो पैसा कसले दिएको हो, कहाँबाट दिएको हो, के को पाएको हो भनेर? मात्र दिँदैछ भनेर पैसा हो भन्दैमा हुरुरु जानु पनि भएन नि त, थाप्नु भएन। यो पैसाले के हुन्छ? तपाईँहरूले महिनामा त्यत्रो कमाउनुहुन्छ, यो आँखाको झिमिकमै सक्ने $16, $11, $20 होइन। तपाईँहरूको महिनामा पो यति आउँदैछ, भोलिको दिनमा तपाईँहरूले लोनमा कन्भर्ट भएर आउँदा तिर्नु पर्दा कस्तो साह्रो पर्छ तपाईँहरूलाई। हेर्नुहोस्, म तपाईँहरूलाई सिधै भन्छु, अहिलेको जमानामा पढ्ने मान्छे धेरै छ, यो सफ्टवेयर इन्जिनियरिङ गर्नेहरू धेरै छ, काम पाउँदैन, उनीहरूले यस्तै एप्सहरू निकाल्छ, राम्रो भए बेच्छ, नत्र भने यस्तै के के कुरामा काम लिन्छ है। अन्त चाहिँ सोझो साझो मान्छेलाई ठग्ने काम गर्छ। तपाईँहरूले रिल्सहरू मात्रै हेर्नुहुन्छ टिकटकहरूको होइन, यताउता त्यो इन्स्टाग्रामको, तर कोही बेला यस्तो राम्रो न्युजहरू पनि पल्टाइ हेर्नुहोस्, कति कति मान्छेहरूलाई स्क्याम गरेको रहेछ, ठगेको रहेछ। तपाईँहरूको फोनमै कतिवटा मेसेज आएर त कति पैसा स्वाहा पारिदिन्छ भने यो हामी हाम्रै जग्गामा बसेर त हामीले केही काम पैसाको कुरा गर्दाखेरि धेरै सोच्नुपर्छ भनेदेखि हामी एउटा विदेशमा बसेको, नौ डाँडा काटेर बसेको छौँ। या तपाईँहरूले होइन आफ्नो घर फ्यामिलीलाई यस्तो कुराहरू सेयर गर्नुपर्छ, या त ठुल्ठुलो मान्छेहरूलाई, जान्ने बुझ्ने मान्छेहरूलाई सेयर गर्नुपर्छ, यो के हो कसो हो, कहाँबाट आएको रहेछ यो पैसा भनेर है। अन्त हामीले केटाकेटीलाई त होइन कुनै अन्जान व्यक्तिले चक्लेटहरू दिँदैछ भने नथाप्नु भन्छौँ। अहिलेको जमानामा फ्रीमा कसैले केही दिँदैन। तपाईँहरूको साथीले पनि पैसा दिएको छ भने भोलिको दिनमा उसलाई फिर्ताउनुपर्छ। हाम्रो कन्ट्रीमा के को पैसा पायो भने बुढो भत्ताको, रानी भत्ताको होइन, कन्याश्रीको, जे को पनि पाउँछ, हामी त्यसलाई राम्रोसँगले त्यसको एउटा उयो हुन्छ क्या, नियम फलो गरिन्छ, कानुन हुन्छ जे को पनि। तर यसको त खै के पनि छैन, कहाँबाट आएको, के आएको, के रहेछ, कसो रहेछ, केही छ केही छैन। कसैलाई सोध्नुभयो तपाईँहरूले? कसैले तपाईँलाई आएर भन्यो? यहाँको एमओएमले एउटा लेटर लेखेको छ यो विषयमा, एउटा कुनै लेटर पठाएको छ तपाईँहरूको इम्प्लोइलाई, तपाईँहरूको फोनतिर आएको छ, आएको छैन होइन। सो तपाईँहरूले कसरी विश्वास गर्नुभयो?
पैसा पायो भन्दैमा यसो गर्नु हुँदैन। भोलिको दिनमा यो चाहिँ तपाईँहरूलाई लोन आउँछ, त्यस तपाईँहरूले तिर्नु सक्नुहुन्छ, तपाईँहरू बाँकीमा, ठुलो बाँकीमा पर्नुहुन्छ होइन। यो एउटा दुइटा अब हुन्छ, अब हुनु त अब सबै मान्छेलाई मैले दोषाएको होइन, तर मैले मेरो आफ्नो दिदीबहिनीहरूलाई सचेत गराएको। मैले यो कुरा चाहिँ 2 महिना अगाडिदेखि नै सुनेर चाहिँ मैले पनि गर्छु भनेर सोचेको थिएँ, तर मैले पहिला चाहिँ सोधेँ कहाँबाट आएको रहेछ, के रहेछ, कसैलाई थाहा छैन रहेछ हो। अन्त मैले यता एजेन्सी थ्रुली पनि सोधेँ यताउता, अब यो चाहिँ स्क्याम हो भन्छ है, यो चाहिँ स्क्याम हो, यो चाहिँ यस्तो चाहिँ कहिले पनि हुँदैन, पैसा चाहिँ यसरी चाहिँ कसले पनि केही दिँदैन। त्यो पनि सिङ्गापुर जस्तै एक्सपेन्सिभ कन्ट्रीमा यहाँ 5 सेन्ट्स 5 पैसा पुगेन भने त तपाईँलाई सामान दिँदैन, 5 सेन्ट्स पुगेन भने भनेपछि यो तपाईँलाई यत्रो पैसा कसले दिँदैछ? अब त्यो पनि एकजनालाई भए पनि त पर मन्थ कतिजनालाई अब त्यो पैसा चाहिँ कति करोड चाहिँ बाँडिन्छ होला। र त्यो चाहिँ जसले पनि पैसा दिन्छ नि त्यसले फिर्ताउँछ, लिन्छै लिन्छ, वापस लिन्छै लिन्छ। यो चाहिँ एउटा स्क्याम हो। भोलिको दिनमा यहाँ सिङ्गापुरमा तपाईँहरू हुनुहुन्छ, कसैले केही गर्नु सक्दैन, तपाईँहरूलाई हेल्प गर्नु सक्दैन, किनकि उनीहरूकोमा प्रुफ छ, तपाईँहरूकोमा पैसा पसेको म्यासेज आउँछ तपाईँकोमा है। त्यो एप्समा जस्तो थिच्नुहुन्छ त्यस्तै तपाईँकोमा यस्तो म्यासेज आएको हुन्छ, 27 दिनमा चाहिँ पैसा निकाल्नु भनेर। तपाईँहरूले जान्नु जरुरी छ। यदि तपाईँहरूलाई मेरो कुरा विश्वास लाग्दैन भने तपाईँहरू एकपल्ट प्रमाण माग्नुहोस्। भोलिको दिनमा केही हुँदैन, यो पैसा चाहिँ तिमीहरूले यो कारणले पाएको हो, योले दिएको हो भन्ने। किनकि जोबको जे कुराको पनि एउटा मालिक हुन्छ होइन, मालिक हुन्छ, कम्पनी हुन्छ, के उयस हुन्छ होइन, सरकार हुन्छ, के कारणले बाँडिरहेको छ, के हो, त्यो सबै कुरा याद हुनु पर्यो नि त। पैसा भन्ने कुरा अहिलेको जमानामा कस्तो छ, पैसाले गर्दा मान्छे मारिसक्छ है, मान्छे पैसाले गर्दा आफ्नै मान्छे त अर्का हुन्छ भने हामी अर्काको देशमा बसेर कहाँ हो कहाँको एप्सबाट डाउनलोड गरेर आफ्नो आँखाहरू, आफ्नो फेस स्क्यान गरेर पैसा पाउनु भन्ने कुरा यो सानो कुरा होइन, यसलाई सानो नाक्नु। म कतिपल्ट भन्छु, जे पनि कुरा गर्दाखेरि एकपल्ट घरतिर सेयर गर्नु, सरसल्लाह गर्नु सबैसँग भनेर म तपाईँहरूलाई सल्लाह दिन्छु, भन्छु। हुनु त म तपाईँहरूभन्दा सानो पनि हो होइन, तर कतिको मान्छेले के साह्रो बाठी भएको पनि भन्नुहुन्छ, तर म बाठी भइनँ भने पनि कतिवटा जग्गामा क्या हाम्रो दिदीबहिनीहरू लड्छ, फसिन्छ, त्यही भएर मलाई कर पर्छ, म सोध्छु खोज्छु होइन। मान्छेहरू धेरै पढेर मात्रै हुँदैन, एक्सपिरियन्स भएर मात्रै हुँदैन, दिमाग लाउनु जरुरी छ हामी, किनकि अर्काको जग्गामा छौँ, परदेशमा छौँ, भोलिको दिनमा केही पनि भयो भने हाम्रो घर परिवारले केही गर्नु सक्दैन, उताबाट केही गर्नु सक्छ, कोही छ यहाँ बोलिदिने गरिदिने छैन। त्यसले गर्दा हामीले धेरै कुरो सोच्नुपर्छ। हामी सिङ्गापुरमा आएको यति वर्ष भयो, उति वर्ष भयो, हामीले यस्तो गर्नु सक्छौँ उस्तो, त्यो सोच्नु हुँदैन। हामी परायै हो अहिलेसम्म पनि यो देशमा। हाम्रो आफ्नो भनेको हाम्रो परिवार र हाम्रो जग्गा हो। जसरी भए पनि हामीले हाम्रो अस्तित्व बिर्सिनु हुँदैन। हामी जस्ट यहाँ काम गर्नु मात्रै आएको हो र यस्तो कुराहरूमा हामी धेरै चङ्खो बस्नुपर्छ। र यो आइतबारदेखि चाहिँ कसैले पनि यो एप्सलाई चाहिँ युज नगर्नु। यदि विश्वास लाग्दैन भनेदेखि एकपल्ट तपाईँले खोज तलास गर्नु, यो कहाँबाट आएको, कसले दिएको, के रहेछ, पछिबाट अप्ठ्यारो पर्छ पर्दैन, हामीलाई प्रमाण चाहियो भनेर चाहिँ एकपल्ट खोजी तलास गर्नु तपाईँहरूले। Thank you so much. Please होसियार बस्नुहोस् होला तपाईँहरू।